केटीहरूको फोन आएपछि भरि मोबाइल उठाउनु न त, मलाई दिनुहुन्थ्यो।
ए
तपाईँ पनि दिनुहुन्थ्यो एउटा केटाको फोन आयो भनेपछि यता।
म त दिन्न
बोलाउनु भयो कि तपाईँले बोला
अहिले भुल्यो क्या नि।
याद छैन?
छैन, त्यस्तो कसले बोलाएको
अहिले कसले बोलायो है, यहाँले बोलाउनु जेठो छोरा छ यहाँलाई, त्यहाँले भन्नुहुन्थ्यो मेरो जेठो छोरा छ, मेरो जेठो छोरा बिहा गरिदिन्छु भनिरहनुहुन्थ्यो।
ए अँ
मैले फेरि अब सानोदेखि जिस्किने नि म, फेरि त्यहाँले के केटी खोज्दै के त आइज भन्नुहुन्थ्यो, त्यति हो।
खोज्दै खोज्दै आएको। म यहाँ खोज्नलाई सल्यान बसेँ एक महिना जति, तुलसीपुर गएर बसेँ एक वर्ष जति। त्यहाँ सचाउँदै सचाउँदै अनि यी कमिरचौर भन्ने नाम थाहा भएको थियो सानोमा। त्यहाँबाट खोज्दै आउँदा आउँदा सोद्धाखेरि गाडीवालालाई सोधेँ, बसवालालाई।
ए
बसवालाले भनेपछि सब एड्रेस बताएपछि बल्ल यो ठाउँ खोज्दै।
बिहे गरेपछि चाहिँ लजाउनु भयो कि नै
ल चाहिँ होइन है।
ल
होइन? हुन्छ नि कहिलेकाहीँ त्यस्तो घटना चाहिँ बिहे भएपछि चाहिँ।
के गर्नु ल।
ल धन्यवाद।
हजुर,
यो सारङ्गी बनाउँदाखेरि चाहिँ यो के को बनाउनुहुन्छ?
मैले खिर 50-60वटा बेचेँ होला।
50-60वटा।
हजुर,
कहिलेदेखि सुरु गर्नुभयो यो चाहिँ? कति भयो तपाईँले यो सारङ्गी बनाउन थाल्नु भएको चाहिँ?
यसमा राख्नु खस।
मैले भयो 15-20 वर्ष हेर्दै खोज्दै गर्नुलाई अनि सिकेको थियो। दुई तिनवटा बिग्रियो पहिला पहिला, पछि पछि बन्दै बन्दै अब त नहेर्नु। खुर्सानी पिरो छ, खुर्सानी पिरो छ, भन माया तिम्रो पहिरो छ, छिनको छिनैमा।
सबैजना दर्शकबिनहरूलाई यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ बंगलाचुली टेलिभिजन युट्युब च्यानल र म आज आएको छु बंगलाचुली ४ काभ्रेमा आएको छु र हरिबहादुर राणा हुनुहुन्छ। उहाँको साथमा धेरै सारङ्गीहरू बनाउने क्रम र गीत गाउने र धेरै उहाँको बाल्यकालको कुराकानी गर्नको लागि आइसकेको छु। तपाईँहरू भने सुरुदेखि अन्त्यसम्म हेर्दै जानुहोला र हामी यस ढिला नगरी यस कार्यक्रमतर्फ लाग्यौँ। सुरु गरौँ त आजको कार्यक्रम।
ल यहाँहरू दुवैजनालाई स्वागत छ है।
हजुर नमस्कार, धन्यवाद।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
हजुर, आराम।
तपाईँहरूको छोटो परिचय दिनुहोस् न।
मेरो नाम हरिबहादुर राणा, बंगलाचुली 3, तापा पर्छ घर।
हजुर।
हजुर नमस्कार, मेरो नाम लीला भूषाल, बंगलाचुली 3 तापा,
ए हजुर। ए तपाईँ चाहिँ भूषाल अनि
भूषालको छोरी।
म चाहिँ राणा
यता चाहिँ राणा।
नागरिकता यहीँबाट छ माइतबाट, त्यही भएर भूषाले गर्छु।
हजुर। ए यहाँ राणा मगर हुनुहुन्छ?
छेत्री।
क्षेत्रीय
छेत्री हो?
हजुर, हुन्छ।
राणा पनि छेत्री हुन्छ?
हुन्छन् भन्छन् भएर त लागेर।
ए हो नि। ए अनि यो सारङ्गीको कुराकानी गरौँ अलि विशेष त होइन।
हजुर
यो सारङ्गी चाहिँ कसरी बनाउन प्रेरित हुनुभयो तपाईँ? यो चाहिँ तपाईँले चाहिँ सारङ्गी बनाउनु हुँदो रहेछ, राम्रो राम्रो सारङ्गीहरू कसरी बनाउन सिक्नु भयो यो चाहिँ?
हजुर, मैले रहर लाएर अनि अरूको एउटा ल्याएर अनि हेर्दै खोज्दै सिक्दै गरेँ।
ए आफै सिक्नुभयो?
हजुर,
कहाँबाट ल्याउनु भएको थियो तपाईँले चाहिँ पहिला?
अन्त त्यो गाउँमा कसैले ल्यायो त्यसरी हेर्ने बजाउँछ भने ल्याएँ, त्यहाँबाट फेरि हेर्दै खोज्दै गर्नु लाग्यो अनि सिकेको थियो। दुई तिनवटा बिग्रियो पहिला पहिला, पछि पछि बन्दै बन्दै अब त नहेरेर सिक्छु।
ए अब नहेरेरै सिक्नुहुन्छ होइन?
हजुर,
अहिलेसम्म कतिवटा जति बनाउनु भयो होला तपाईँले सारङ्गी? होला
होला 50-60वटा बेचियो होला।
50-60वटा।
हजुर,
कहिलेदेखि सुरु गर्नुभयो यो चाहिँ? कति भयो तपाईँले यो सारङ्गी बनाउन थाल्नु भएको चाहिँ?
यसमा राख्नु खस।
मैले भयो 15-20 वर्ष।
15-20 वर्ष भइसक्यो बनाउन थालेको?
हजुर हजुर
ए पहिल्यैदेखि बनाउनुहुन्थ्यो है?
हजुर,
कति वर्षको उमेरबाट सिक्नु भयो यो चाहिँ?
म 14-15 वर्ष भयो।
ए हो नि।
हजुर,
अनि अहिले चाहिँ खास तपाईँले पेसाले चाहिँ के गर्नुहुन्छ?
पेसा त यतै टायरको दोकान गर्छु यहाँ।
हजुर।
आजभोलि टिप्पर बन्छ, चलेको छैन, त्यसैले अब यहीँ बस्ने खाने त्यस्तै आजभोलि त मर्मत गर्ने।
ए टायरहरू बनाउने मर्मत गर्ने गर्नुहुन्थ्यो?
हजुर,
ए त्यसो भए तपाईँसँग त थुप्रै सिप रहेछ त, सारङ्गी पनि बनाउने होइन?
के सिक्नु नि यस्तै।
जे होस् मेहनती श्रीमान पाउनु भएको रहेछ म्याडमले चाहिँ होइन?
ऊ त्यहाँ हेर्नु दिन्छ।
हजुर,
ए तपाईँहरूको विवाह चाहिँ कसरी भयो? भागी विवाह कि मागी विवाह?
अब मागे जस्तो नि भागे जस्तो नि अलि सल्लाहसित
मागी
ए भनेपछि पहिला तपाईँहरूको बिचमा सरसल्लाह भयो, मन मिल्यो होइन?
हजुर,
अनि त्यसपछि फेरि पछि सल्लाह पनि भयो।
भयो दुईवटा, दुइटै छोरा,
केटाकेटी कति छन्? छोराछोरी? ए कति कति वर्षका?
एउटा 7 के अरे 8मा लाग्यो, एउटा 4 पुगेर 5मा।
ए अनि यो खास सारङ्गी चाहिँ तपाईँले बजाउन चाहिँ बजाउनु हुँदो रहेछ, गीत चाहिँ गाउनुहुन्न तपाईँले?
गीत मैले गाइनँ,
गाउनुहुन्न नि? कति जान्नुहुन्न?
जाने त्यस्तो मैले टुक्का त्यसो आउँदैन।
ए ए
लेखेर त गाउनुहुन्छ होला यहाँले, तर टुक्का गर्न सक्नुहुन्न त्यत्तिकै, त्यो लेखेर दिने पनि गाउनुहुन्छ फेरि।
ए ए तपाईँले गाउनुहुन्न?
म त कहिले गाएन,
कहिले गाउनु भएन? कहिलेकाहीँ त गाउनु भयो होला यसो उमेरमा।
अनि त्यस्तो केही गाउँदैन।
के काम सानैदेखि गाइएन र त्यही भएर गाइएन।
ए, एउटा छोटो गीत गाएर गरिदिनु न है, गाउनुहोस्।
ल हजुर।
ल, धन्यवाद।
हजुर,
यो सारङ्गी बनाउँदाखेरि चाहिँ यो के को बनाउनुहुन्छ?
मैले खिरुवाको।
ए, खिरुवाको हो।
हजुर,
ए, यो कति लाग्छ लगभग एउटा सारङ्गी बनाउनलाई चाहिँ कति दिन जति?
फिटिङ गर्दाखेरि त लाग्छ 1-2 दिन जति लाग्छ। अब यो फुलसुल भर्दाखेरि लाग्छ एक दिनहरू।
एक दिन जति लाग्छ।
हजुर,
ए, अनि यो सारङ्गीको बेच्दाखेरि कसरी बेच्नुहुन्छ तपाईँले?
2000 2500 3000सम्म पाइन्छ।
ए, 3000सम्म पार्नुहुन्छ है।
हजुर।
अनि त्यो बेच्न चाहिँ मान्छेहरू यहीँ घरमै आउँछन्?
हजुर, घरमै आउँछ, रहर भएको आउँछ, बजाउने सोचेर रहर हुन्छ, त्यस्तै
ए ए अनि यो तपाईँले पहिल्यै सिक्नु भएको थियो कि यो तपाईँले आफै बनाउँदै गर्दाखेरि सिक्नुभयो बजाउन चाहिँ?
बनाउँदै गर्दै सिक्दै।
ए, त्यही भएर होला सायद पहिलेदेखि जान्ने भइदिया भए गीत गाएर हुन्छ नि, गीत गाउँदै बजाउँदै गर्ने हुन्थ्यो होला होइन?
हजुर
अनि अहिले चाहिँ काम पनि उता के टायरको काम पनि बन्द छ होइन?
हजुर, बन्द छ।
त्यो काम चाहिँ कसरी सिक्नुभयो तपाईँले?
त्यो त कम्पनीमा काम गर्नेले, घोडा सिमेन्टमा काम गर्ने।
ए ए ए ए अनि यसमा चाहिँ अरू के के लाग्छ यो बनाउँदाखेरि एकचोटि भनिदिनुहोस् न दर्शकहरूलाई।
यसमा बाख्राको छाला यो भयो, यो तार भयो, बल्छीको धागो भन्छन् यसलाई।
यो बल्छीको दागो भन्छ यसलाई।
हजुर,
यो कहाँ कहाँ किन्न पाउँछ?
यो त अब बजारहरूमा भेटिन्छ।
बजारमा भेटिन्छ।
हजुर।
ए, अरू सारङ्गीमा लाग्ने तारै यही हो होइन?
हजुर, बलियो हुन्छ नि, छिन्।
यो बलियो हुन्छ, अरू खाले तारहरू पाइँदैन?
हजुर, छिन्दैन, अरू पाइन्छ, छिन्छ फेरि।
ए, अरू छिनिदिन्छ।
हजुर,
अनि यो बजाउने छ नि, यो यसलाई के भन्छ यसलाई?
यसलाई त रेट्ने भन्छ, घोडा कुछुर भयो हुन्थ्यो र यस्तै वनमा भेटिने केतुकीहरूको पातको बनाउँछ।
ए, केतुकीको पातको हो।
हजुर।
ए, घोडाको पुच्छरको पनि गराउँछन् होइन?
हजुर, त्यो बलियो हुन्छ, छिन्दैन।
त्यो बल्ल हुन्छ अरे तापा
ए, अनि यो चाहिँ अरू यो के के लाग्छ यसमा भनिदिनुहोस् त। यो जस्तो यो खिरुवाको थम्पिन भन्ने।
यसमा थम्पिन भन्ने हुन्छ, यो किल्लाहरू भइगयो, अनि यो ल्वाङ काँटी यसमा, अनि यो सब काठ हो।
हजुर हजुर, अरू सबै काठ हो नि।
हजुर।
ए, केतुकीको चाहियो बजाउनेको लागि होइन?
हजुर,
अनि खिरुवा चाहियो होइन?
यो चाहियो।
यसमा लगानी चाहिँ कति जति पर्दो रहेछ?
लगानी त सामान 200-250 लाग्छ।
ए, भनेपछि त राम्रो मार्केट लिएर तपाईँले बनाएको सारङ्गीहरू धेरैले चाहिँ थाहा पाउनुभयो, अर्थात् रहर गर्ने धेरै आउनुभयो भने त राम्रै हो नि है।
हजुर हो।
200-300 लगानीमा चाहिँ 2-3 हजार भनेको आफ्नो एक दिन दुई दिनको मेहनत होइन?
हजुर, अब त्यस्तो लगानी अर्डर आए त बनाइन्छ, दिइन्छ।
अर्डरहरू आए अनुसार तपाईँले बनाउ।
हजुर, भनेपछि नम्बर 9812809534 मोबाइल नम्बर।
तपाईँलाई सारङ्गी चाहियो भने ए त्यो कन्ट्याक्ट गरेर पनि अर्डर गर्न सक्नुहुन्छ होइन?
हजुर, त्यही कन्ट्याक्ट गरिन्छ त्यसमा। हजुर,
अनि यसमा तपाईँले रङ रोगन पनि लगाउन मिल्छ होला, तर अहिले रङ रोगन गर्नु भएको छैन होइन?
मिल्छ। गरे
तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
यो बाल्यकाल त सानैबाट उसमा होटलमा काम गर्ने, भाँडा माझ्ने त्यस्तै गर्दै इन्डिया यही नेपालमा।
कहाँ इन्डियामा गर्नुहुन्थ्यो कि नेपालमै? नेपालमै।
हजुर,
कति वर्ष जति गर्नुभयो होटेल लाइन?
8-9 वर्ष जति गरेको।
8-9 वर्ष जति गर्नुभयो।
हजुर,
अनि त्यहाँदेखि चाहिँ ए गाउँमै खेती किसानी होइन?
गाउँतिर आइयो गाउँ। हजुर,
तपाईँहरूको बिहा चाहिँ कसरी भएको हामीलाई अलिकति भनिदिनुहोस् न।
बिहा त कसरी हुने, खोज्ने हेर्न जाने कुरो उसमा
होइन, पहिला पहिला जस्तो तपाईँहरूको अब माया प्रेम लभ परेर हो कि सुनाइदिनुहोस् न।
केही माया प्रेम के होइन। अब गाउँघरमा अब हेर्न जाने, गाउँ सब कुरा भर गाउँघरमा अब केटीहरू हेर्न जाने कुरामा अब कहाँ कहाँ घुम्ने, अब सोर्स पोस्ट लगाएर भएर गाउँघरको।
ए, उहाँलाई चाहिँ सोर्स फोर्स लगाएर कसले लग्यो तपाईँलाई, कसले लगाइदियो सोर्स फोर्स?
हजुर, उतैको हुनुहुन्थ्यो तापातिर,
तपाईँको ससुराली चाहिँ कहाँ हो?
ए धामीचर काभ्रे।
ए काभ्रे होइन?
हजुर, बङ्गलाचुली
अनि कसले सोर्स लगाइदियो अरे तपाईँलाई?
तापाको 3 नम्बर।
अनि सिधै माग्न आउनुभयो उहाँलाई कि पहिला तपाईँहरूको चिनजान देखा भेटघाट थिएन?
आउनु भएन, माग्न आउनु भएन।
देखभाल भयो, माग्न आएन, देखभाल
हजुर। ए पहिला चाहिँ कसरी भेट भएको थियो तपाईँहरूको, यो भनिदिनु न।
पहिला कसरी भने म सिलाइ सिकेँ नि, यहाँ सिलाइ सिकेको थिएँ।
हजुर हजुर।
सिकाउन
अनि म उहाँ तापा पहिला त कति 5 थियो कि 6 थियो है त्यहाँ
5 होला सायद।
6 थियो बोल्नु
उपल तापा, अहिले 3 भन्छ नि।
ए अँ
त्यहाँ सिलाइ सिकाउन म गएको एक महिना लागि, त्यो भगवान् घरमा सिकाउँथेँ नि।
हजुर।
अनि त्यहाँदेखि मलाई एकजना त्यहाँ आन्टी भन्ने हुनुहुन्छ जुन यहाँ सानो काम गर्नु बस्नु भएको थियो, त्यो घरकोले मलाई चलाइराख्नुहुन्थ्यो।
ए अँ ए
अनि त्यसो गर्दा गर्दै हाम्रो चिनाइनी भयो, बोलचाल भयो। त्यसै त्यहाँले तपाईँले भनौँ
ए कसले बोलायो पहिला चाहिँ तपाईँहरूको बोलचालमा चाहिँ कसले कसलाई बोलाएको पहिला चाहिँ? तपाईँले बोलाउनु भयो कि तपाईँले बोलायो?
अहिले भुल्यो क्या नि।
याद छैन
छैन, त्यस्तो कसले होला
अहिले कसले बोलायो है, यहाँले बोलाउनु भयो होला।
हो? बिर्सिनु भयो अहिले।
अनि यहाँले बोलाउनु म त्यो स्वर्गद्वारी माला, स्वर्गद्वारी पूजा के अरे मन्दिर गएको। अनि यहाँले त्यो बेला माला र टिका लिनु भएको थियो।
ए
अनि मैले ल्याउनु खोज्ने होइन, यहाँले लगाइदिनु खोज्ने, मैले आफूलाई चाहिँ के भनेको थिएँ टिका त्यतिखेर।
पहिलोचोटि बोल्नु भएको थियो र?
त्यही त बेकार हुनु
त्यो पहिला बोलेको थिएन, त्यति हो।
ए भनेपछि यहाँ चाहिँ स्वर्गद्वारी गएर तपाईँलाई मागेर आउनु भएको थियो कि खासमा होइन?
त्यही त भन्नु के गर्ने।
होइन?
हजुर
अनि ठ्याक्कै मन्दिर गएर आएपछि यहाँसँग भेटघाट भयो।
भयो।
अनि तपाईँले आफै लगाउनु भयो कि यहाँले लगाइदिनु भयो त?
मैले आफै लगाएँ टिका र माला दिएर भाग्नु गएको।
पछि आफै लगाउनु भयो?
यहाँ पहिला लाज मान्नु त आइमे त्यसै भइहाल्नु त,
ए
आइमे केटी त्यसै भइहाल्ने।
ए
अनि त्यहाँ छोडिदियो, त्यो दोकान आन्टीलाई दिनुभयो। अनि छोड्नु भएको थियो नि, मैले लगाएँ।
ए आन्टीले चाहिँ अनि यहाँको बारेमा चाहिँ तपाईँलाई आन्टीले भनिदिनु भएन?
पुरै बताउनुहुन्थ्यो। अब पहिला त्यहाँ घर बसेको सानोदेखि, अनि तापाका त्यो नारायण पौडेल भन्ने के त्यहाँको घरमा त 3 वर्ष 4 वर्ष बस्नु अरे कि।
यहाँ गाउँमै? ए ए
यहाँको आमा बाउ हुनु नि त, हुन त हुन्छ, कहाँ थाहा छैन है।
ए तपाईँको बुवा आमाहरू हुनुहुन्न?
बुवा कोलपुर,
बुवा कोलपुर, आमा बितेको सानैमा, सानोमा आमा भएको।
आमा हुनुहुन्न सानो।
ए अनि तपाईँ सानोमै बुवाले सानोमै छोडेको
तर
हजुर
थाहा छ तपाईँलाई? कति वर्ष हुँदाखेरि बुवाले छोड्नु भएको?
त्यो थाहा छैन, अर्को छैन।
अनि बुवासँग आजभोलि सम्पर्कमा हुन्न कुराकानी?
अहिले त होला
म खोज्दै आएको उहाँबाट, यहाँ त बोही हो नि बारी नि आउने भनेर आएको मूल घरमा।
अनि त्यसमा तपाईँ पहिला तापा हुनुहुन्न थियो?
तापा भन्ने छैन, तर खोला अरङ खोला।
अरङखोला हुनुहुन्थ्यो?
हजुर
अरखोला जन्मिएको घर हो।
जन्मघर अरङखोला?
जन्मघर खोज्न आएको उहाँबाट।
यहाँलाई यहाँको बुवाले लगेको सुर्खेत
ए तपाईँलाई जन्मघर चाहिँ अरङखोला, तर
हजुर बाउले लगेर गएको सुर्खेत।
सुर्खेत लगेर गएको।
हजुर
के को सिलसिलामा लग्नु भयो बुवाले, कसरी?
पढाउने सिलसिला।
अनि बुवा उतै सुर्खेततिर बस्नुहुन्थ्यो र?
हजुर
पुलिसको जागिर बुवाको।
ए तपाईँको बुवा पुलिस रिटायर हुनुहुन्छ होला अहिले त्यसो भए।
अहिले त हजुर
ए अनि मम्मी चाहिँ के भएर बित्नु भएको थियो तपाईँलाई याद छ?
मम्मी त पहिला गएको उतै अर्को ठाउँ जानु, बाउले अर्को ल्याएपछि जानु।
ए अर्को ठाउँ जानुभयो? ए ए ए भनेपछि पुलिसको जागिरमा हुँदाखेरि तपाईँको मम्मीलाई, तपाईँको आमालाई हुँदाहुँदै चाहिँ अर्को बिहा गर्नुभयो बुवाले।
हजुर
अनि तपाईँले अर्कै मम्मीसँग भए बेला लगेर जानुभयो। अनि यहाँसम्म फेरि कसरी फर्केर आउनुभयो तपाईँ बुवासँग, यो बताइदिनुहोस् न।
अब यहाँ त खोज्दै खोज्दै आएको म, यहाँ खोज्नलाई सल्यान बसेँ एक महिना जति, तुलसीपुर गएर बसेँ एक वर्ष जति। त्यहाँ सचाउँदै सचाउँदै अनि यहीँ कमिरचौर भन्ने नाम थाहा भएको थियो सानोमा, त्यहाँबाट खोज्दै आउँदा आउँदा सोद्धाखेरि गाडीवालालाई सोधेँ, बसवालालाई, बसवालाले भनेपछि सब एड्रेस बताएपछि बल्ल यो ठाउँ खोज्दै आएको।
ए
कति वर्ष उमेर भएको तपाईँ यहाँ आउनु?
म 10-12 वर्षको उमेर थियो कि त्यस्तै
अनि उहाँबाट आउँदाखेरि तपाईँ कसो बुवासँग भागेर आउनुभयो कि कसरी आउनुभयो त?
बुवासित भागेर।
भागेर।
बुवाले यहाँ ल्याउनु नमान्ने, म आउनु खोज्ने,
ए
पुरै पुरै भन्नुहोस् पुरै भन्नुहोस्।
त्यही भएर भागेर आएको। अब सौतेनी आमा भएपछि त्यही त सबैको दुःख पनि।
भनेपछि आमा जस्तो भएन, अनि तपाईँलाई त्यहाँ चित्त बुझेन होला, बस्न मन लागेन होला होइन?
हजुर
अनि त्यहाँ तपाईँले भर्ना हुनु भएन, कतिसम्म पढ्नुभयो तपाईँले?
उतातिर पढेन मैले त्यस्तो,
स्कुलै जानु भएन?
एक क्लास गएर त्यहाँबाट साइनीमा आएको त्यही त नि।
जस्तो तपाईँ बुवासँग भाग्दाखेरि कति वर्षको उमेरमा भागेर आउनुभयो बुवादेखि चाहिँ?
हजुर म त्यही 6-7 वर्षको थिएँ कि सानैमा भागेँ।
त्यहाँ सुर्खेतबाट कहाँ भाग्नुभयो पहिला?
सुर्खेतबाट त्यही सुर्खेतमै होटलमा काम गर्ने, भाँडा माझ्ने, खाने, पेट पाल्ने उपाय गरेको।
अनि त्यो बुवा त पुलिस जस्तो मान्छे खोज्दै आउनु भएन, वास्ता गर्नु भएन?
कति खोज्नु बाबुले पनि गयो सौतेनी आमाको बाई बेहोरा मन नपर्ने मलाई।
कति भाइना हुनुहुन्थ्यो तपाईँहरू?
म यताबाट एक्लै, उता सौतेनी आमाबाट एउटा छोरा।
अनि सौतिनी आमाले तपाईँलाई कति माया गर्नुहुन्थ्यो?
गर माया गरेर भाग्यो, माया गरेर किन भाग्दैन, माया नगरेर भाग्यो।
माया गर्दा भाइ
अनि
भाग्यो भन्दा फेरि यस्तो अरे के, अब यहाँले भन्नुभयो नि मस्त भन्नुभएको है, राति तेरो बोइले तँलाई तेरो मम्मीले एकदम याद गर्नुमा घर जा भनेर यहाँलाई रातिको 4 बजी उठाएर पठाएको अरे।
त्यो त कोलपुर आइसकेपछि
सौतिन आमाले राति नै लेकर अरे यहाँलाई।
भाडा दिएर पठाएको।
ए सौतेनी आमाले चाहिँ यहाँलाई आफै साइड लगाउन खोजे।
साइड लगाउनु खोज्यो।
त्यहाँ निस्किनु भयो यहाँ।
के भनेर तपाईँलाई चाहिँ याद छ, के भनेको थियो त्यति बेला?
त्यसो भए बोही हुन्छ, बोही गर्छन् उहाँ, अंश पनि उहीँ छ भनेर पठाएको मलाई सानोमा।
ए भनेपछि सौतेनी आमाले चाहिँ उनीबाट चाहिँ पन्छाउनलाई होइन?
त्यही हो, उताको सम्पत्ति दिनपर्छ भनेर पन्छाएको क्या त्यो। त्यति
ए त्यसो भए कथा कहानी चाहिँ धेरै लामो रहेछ तपाईँको होइन?
धेरै छ यहाँ सकिएन भन्ने नि कुरा।
अनि बुवाले चाहिँ कहाँबाट बिहा गर्नुभएको थियो दोस्रो बिहा? र सल्यानबाट हो?
सल्यानबाट। हजुर।
ए अनि हो त्यो सरस्वती भनिदिनुहोस् न हामीलाई चाहिँ के के भएको थियो, जस्तो कसरी चाहिँ आमाले चाहिँ भाडा दिएर कसरी पठाउनु भएको थियो त्यो भनिदिनु न,
अब यदि याद पनि छैन, सानोको कुरा हो।
याद भएको जति भन्नुहोस् त।
सानोमा कस्तो भनेपछि अब यहाँ पहाडतिर जाने भनेर बोहीको याद दिलाइरहने, बोहीको पनि याद आइरहन्थ्यो मलाई सानोमा। अब बोहीको याद आउँदाखेरि अब भाँडासाँडा बिहान उठाएर बाउले नउठ्दै मलाई उठाएर अलग्गै भाडा दिएर पठाएर यहाँ आउँदा बोही हुनुहुन्न थियो, बोही बितिसक्नु भएको थियो म आउँदाखेरि।
तपाईँको भाडा चाहिँ कति दिएर चाहिँ पठाउनु भएको थियो भाडा तपाईँको सानी आमा?
मलाई त्यो 700-800 जति थियो त्यतिखेर जमानामा,
अनि सुर्खेतबाट आउँदाखेरि कोलपुरबाट
सो कोलपुरबाट
700-800 कि 7-8 रुपियाँ त्यो बेला, 800 त खै
700-800
तपाईँ सुरुमा चाहिँ बुवासँग जाँदाखेरि कहाँ बस्नुभयो हो त्यो भनिदिनु त।
सुर्खेततिर।
सुर्खेत बस्नुभयो।
हजुर।
अनि तपाईँ बिचमा फेरि बोहीसँग बित्या भन्ने कुरा भयो भने त्यो कति बेला आउनुभयो भन्ने कुरा?
म त त्यही त्यो 10-12 वर्ष हुँदा यहाँ आउँ फेरि।
10-12 वर्ष हुँदाखेरि।
हजुर। 59 सालतिर कि कति त्यस्तै 58-59 सालतिर आएको थियो।
ए भनेपछि तपाईँलाई जुन बेला बुवाले लगेर जानुभयो नि त्यहाँ बेला त्यहाँदेखि आएदेखि तपाईँ फर्किनु भएको छैन?
हजुर।
कहाँ हुन्छ कहाँ थाहा छैन, कहाँ जाने
थाहै छैन,
ए अहिले बुवा अब कहाँ हुनुहुन्छ थाहै छैन होइन?
थाहै छैन,
सम्पर्क केही छैन।
छैन। बुवा पनि आउन्न, म पनि जान्दिनँ नै।
के चाहिँ बुवाको माया लाग्छ नै अहिलेसम्म?
त्यस्तो निष्ठुरी बाबाहरू के माया लाग्ने।
तपाईँहरूले कस्तो कस्तो व्यवहार गर्नुहुन्थ्यो त्यो बेलामा चाहिँ?
अब साइनमा कुरा सुनेर सिस्नो पानी लगाउने, कस्तो कुरा सुन्ने
सानीमा आएको कुरा सुनेर बुवाले सिस्ना पानी लाउनुहुन्थ्यो होइन?
लगाउने, सानोमा कुट्ने, त्यही त हो। जे जे कुरा सुन्यो त्यहाँ आउने, ड्युटीबाट आउने कुट्ने।
अनि तपाईँलाई आमाले चाहिँ भाडा दिएर पठाएपछि तपाईँ कसरी निक्लिनु भयो, कहाँ निक्लिनु भयो,
त्यो बिहानै त्यो राति 4-5 बजीतिर उठाएर बाउ सुतेको अवस्था पाएर पठायो मलाई।
अनि भन्नु
के भन्नुभएको थियो त्यति बेला?
उहाँ पहाड दाङ जाने जा पहिला याद गरिरहन्छ भनेर याद दिलाएर फेरि म भाडा साडा दिएर सुटुक्क भनेर पठाएँ।
अनि तपाईँ त्यहाँबाट कहाँ आउनु?
सल्यान गएँ खलङ्गा,
थाहा नपाएर कि कसो?
बाटै नथाहा पाएर।
ए सुर्खेतबाट सल्यान पुग्नुभयो फेरि गाडी चढेर?
हजुर। त्यहाँबाट फेरि त्यो बाटो त्यहाँ नथाहा भएन फेरि तुलसीपुर आएर बसेँ एक वर्ष जति। तुलसीपुर आएपछि
ए भनेपछि सानैमा अब तपाईँलाई बाटो पनि थाहा भएन अब।
बाटो नथाहा, त्यो बजारमा बस्दा बस्दा थाहा पाएँ पछि गाडीवालासित सोद्धा सोद्धा यो बाटो हिँडेको रोडको बाटो भनेपछि बल्ल थाहा पाएँ।
त्यही थाहा नपाएर तपाईँ सल्यान पुग्नुभयो।
हजुर।
अनि त्यही सिलसिलामा काम गर्नुभयो।
हजुर।
कति वर्ष जति गर्नुभयो सल्यानमा?
सल्यानमा एक महिना।
एक महिना।
हजुर।
के काम गरेर बस्नुभयो, कसरी ज्यान पाल्नुभयो होला त्यति बेला सानो उमेरमा?
होटलमा भाँडा माझ्ने, त्यही भएर।
अनि त्यहाँदेखि फेरि तपाईँ सोध्दै अब तुलसीपुर आउनुभयो, उमेर पनि बढ्दै गयो होला, अलि थाहा पाउने हुनुभयो होला होइन?
हजुर। गर्दै। हजुर। त्यहाँबाट बुझ्दै बुझ्दै गएपछि यो बाटो त्यहाँ सिस्ने खोला कोट्टा खोलाबाट यता सिकाइदिएपछि ड्राइभरवालाले त्यहाँ गएर फेरि लमाइ गएर बसेँ 6 महिना जति, भाँडासाँडा बनाएर फेरि यता।
ए फेरि यता आउने मान्छे पनि तुलसीपुरबाट फेरि लमै पुग्नुभयो?
हजुर। पैसा छैन त्यसै आएर हिँडेर भएन, पैसा त अब जम्मा गर्नु पऱ्यो।
अनि मतलब मैले भन्न खोजेको जस्तो तपाईँ तुलसीपुर आइसकेपछि यहाँ भाडा नभएर यता आउनु भएन कि थाहा नभएर फेरि लमैतिर लाग्नु भएको?
त्यो त यता लमाइ आउँदाखेरि त्यो बाटो सिकाइदियो ड्राइभरवालाले, अनि अब भाँडासाँडा बनाएर जानु पर्ला भने 6 महिना जति लमाइ बसेँ, भाडा बनाउने बित्तिकै फेरि यतातिर आएँ।
ए यतातिर पनि अब सोध्दै आउनु पर्यो।
हजुर। सोध्दै आउनु पऱ्यो।
अनि यहाँ आएर चाहिँ तपाईँलाई त कहाँ जाने के गर्ने, अब बुवासँग त्यसरी भागेर हिँड्या, घरमा यता चाहिँ मम्मी हुनुहुन्न थियो होला, अर्कै ठाउँ गएको भन्नुभयो नि।
हजुर। हजुर।
अनि अब कसरी कहाँ बस्नुभयो, कहाँ खानुभयो, के गर्नुभयो त्यति बेला?
त्यतिखेर त अब यहाँबाट म उताबाट घोडाबाट आउने बित्तिकै फेरि सिउजा पुगेँ।
सिउजा को हुनुहुन्थ्यो?
कोही पनि हुनुहुन्न त्यो बाटो बिराएर।
बाटो
ए बाटो बिराएर फेरि सिउजा पुग्नुभयो? ए अनि यसको मतलब तपाईँले सानोमा यो गाउँ ठेगानै थाहा भएन तपाईँलाई नि?
थाहै भएन त,
जस्तो दाङको फल्नो ठाउँ यति नम्बर वाडा तापा अर्थात् अरङखोला काभ्रे भन्ने थाहा भइदिया भए सजिलो हुन्थ्यो होला।
केही त्यो वाडा केही थाहा भएन। अरङखोला थाहा थियो तर काभ्रे
अब भनिदिने मान्छेले पनि अब ठेगानै थाहा नभएपछि कसरी बताइदिने होइन?
हजुर।
अनि फेरि सिउदामा नि होटलमा भाँडा माझ्नु त बस्नु भएन त्यहाँ चाहिँ।
त्यो त ए बिहान गयो, त्यहाँ अर्को चिनेको बड्डा रहेछ, उनी बाटो चिनेको, त्यहाँबाट फेरि फर्काएर यता ल्याएर यता बाटो सिकाइदियो, पुरुङबाट यता सिकाइदियो सर्टकट बाटो। अनि बल्ल कमिरचोर देखेँ, कमिरचोर देखेपछि फेरि यो बाटो सर्लक गएँ म, तल गएँ, तल फेरि थारातिर लाग्यो, थारातिर लागेर फेरि खोलै खोल गएँ।
त्यही तपाईँको जन्म घरमै पुग्नुभयो?
पछि त्यहाँ खोला पनि मान्छे भेटाएर नत्र कहाँ पुग्थ्यो त हामीले।
अनि तपाईँ घरमा आउँदाखेरि कोही हुनुहुन्न थियो? यहाँको घरमा आउँदाखेरि चाहिँ को हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो अङ्कलहरू,
अङ्कलहरू हुनुहुन्थ्यो? ए, चिन्नुभयो तपाईँले अङ्कलहरूलाई?
आन्टीलाई चिने, अङ्कल त इन्डियातिर जानुभएको थियो, आन्टीलाई चिने।
अनि तपाईँ आउँदाखेरि त तपाईँको आफ्नै आमा पनि अन्तै गइसक्नु भएको थियो होला कि घरमै हुनुहुन्थ्यो?
अन्त यसो भएको थियो, उहिले सानोमा जानुभयो, म यहीँ हुँदै जानु,
ए भनेपछि तपाईँको बुवाले तपाईँको आमाको अर्को ठाउँ बिहे भइसकेपछि बिहे गर्नुभएको कि आमा हुँदै गर्नुभएको?
आमा हुँदै।
ए, आमा हुँदै गर्नुभएको।
हजुर।
ए, भनेपछि त तपाईँ सानो हुँदाखेरि नै दोस्रो बिहा गरिसक्नु भएको रहेछ। तपाईँहरूको विवाह भएको चाहिँ कति वर्ष भयो?
अहिले बिहा गरेको त 8 वर्ष भयो।
असारमा 8 वर्ष पुग्छ,
असारमा 8 वर्ष।
हजुर।
असारको 28 8 वर्ष पुग्छ।
अनि तपाईँलाई चाहिँ जस्तो यहाँले काम गर्ने घरको अन्टीले त्यस कुरा गर्नुभएको रहेछ होइन, के भन्नुभएको थियो उहाँले चाहिँ?
हजुर। उहाँले अब के भन्ने, सोझो छ, एक्लै छ, कोही छैन भन्नुहुन्थ्यो।
ल जस्तो तपाईँलाई चाहिँ त्यहाँको अन्टीले, यहाँले काम गरेको अन्टीले चाहिँ एक्लै छ, घरमा कोही छैन भन्दाखेरि तपाईँलाई यहाँ कसरी मन पर्यो? किनभने मान्छेहरूको त एउटा चाहिँ श्री सम्पत्ति होइन, एउटा खानदानी पनि हेर्ने चलन हुन्छ नि त। अब उहाँको चाहिँ बुवा मम्मी, बुवा एकातिर मम्मी एकातिर होइन, अनि यस्तो मान्छेलाई चाहिँ तपाईँलाई कस्तो दया जाग्यो कि अर्थात् चाहिँ के भयो, कसरी बिहा गर्न पुग्नु भयो, तपाईँको सोच के थियो ल भन्नुहोस् न।
अब त्यस्तै नै हो। अब त्यहाँले भन्नुभयो कि म पहिलादेखि चलाइरहनुहुन्थ्यो नि, म कति पनि 71 सालमा 71 कति चैतमा जेठमा क्या म सिलाइ सिकाउनु गएको। अनि त्यो बेला त्यहाँ म चलाइरहनुहुन्थ्यो, त्यहाँको घर यहाँ बस्ने मेरो जेठो छोरा छ यहाँलाई त्यहाँले भन्नुहुन्थ्यो, मेरो जेठो छोरा छ, मेरो जेठो छोरा बिहा गरिदिन्छु भनिरहनुहुन्थ्यो।
ए
मैले फेरि अब सानोदेखि जिस्किने नि म, गरिदिनुहोस् भन्थेँ, मैले भन्थेँ।
हजुर।
अनि त्यस्तै गर्दा गर्दै अनि पछि फेरि अब बिहा गर्ने कुरा नि भयो। अब यहाँले कहाँ अन्त बिहा गर्न सत्याएको, अनि त्यो केटीले नमानेको, अनि गहना पाए सबै कपाल ठेक्क पारेको, ऊ केटीले बिहा गर्दैन भनेपछि जुन दिन जन्ती जान्थ्यो आउनु थियो त्यो दिन उसले मान्दैन, नमानेर ऊ भागेपछि फेरि त्यहाँले के केटी खोज्दै के त आइज भन्नुहुन्थ्यो, त्यति हो।
ए।
त्यहाँ आन्टीले पहिला अब त्यहाँले अब त्यो भर्खर गएको थियो बेलामा के तिमी आउनु पर्यो के भने हाम्रो हरिलाई केटी खोजिदिनु पर्यो भन्नुहुन्थ्यो यहाँलाई।
ए।
अनि त्यस कुरा गर्दा गर्दै अनि त्यहाँले गरेपछि हुन्छ भन्न नि। अब भाइको नि दुइटा केटा भएको थियो, अनि बहिनीको नि बिहा भएको थियो, अनि उनीहरूलाई मागेर चाहिँ बिहा गरिदियो, मैले मान्दैन थियो बिहा गर्न।
ए।
अनि त्यहाँदेखि विदेश जान्छु भनेर पासपोर्ट बनाएँ, पासपोर्ट बनाएको नि अहिले लगभग 9 वर्ष लाग्यो।
ए।
अनि जान्छु भनेर सत्याएको मेरो के भयो, एकजना साथीको आयो सँगै बनाएको पासपोर्ट, मेरो फेरि आइन, फेरि असोजमा आयो, त्यहाँदेखि फेरि असोज थपी थपी गयो, अर्को साल लाग्यो, अर्को साल लागेपछि फेरि यस्तै जेठ असार जान्छु भनेर सत्याएको, फेरि यहाँसँग भेटेर बिहा गरेँ।
हजुर। ए ए भनेपछि तपाईँ त्यसो भए त तपाईँको अलि उमेर बढेपछि नै बिहा गर्नुभयो होला है?
त्यति हो।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ बिहा गर्दाखेरि?
मैले बिहा लगभग 28 वर्षमा बिहा गरेका,
ए, त्यही त 28 वर्ष भनेपछि त यहाँको परिवेशमा त 28 वर्ष भनेको त धेरै बुढो हो नि त होइन?
अब अहिले 35 वर्ष भयो।
किनभने केही वर्ष अगाडि अर्थात् 10-15 वर्ष अगाडिसम्म चाहिँ 14-15 वर्ष 16-17 वर्षमै यहाँको केटाकेटीहरूको चाहिँ बिहा भइसक्ने चलन थियो होइन?
हजुर।
त अहिले त अब शिक्षित भए बिस्तारै अब अलिकति उमेर बढेपछि 20 वर्ष पुगेपछि मात्रै गर्ने भन्ने छ होइन?
मसँग
त्यही पनि अब यता कता त गरिहाल्छन्, तर 28 वर्ष भनेको यहाँको परिवेशको लागि चाहिँ यस बुढै उमेर हो होइन?
हजुर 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 अनि हो हजुर। अनि बिहा गर्ने नगर्ने भनेर बसेको हो, पछि अब खै भाग्य नि यहाँसँग।
अनि त्यति बेलासम्म तपाईँ 28 वर्ष हुँदासम्म चाहिँ कसैले तपाईँलाई माग्न आउने अर्थात् बिहा गरौँ भन्ने प्रस्ताव गर्नेहरू भएन
होइन ती तिन त भयो भयो, तर मैले भन्दा गाली गर्थेँ कि
कि तपाईँले चाहिँ त्यो उमेरमा कसैसँग चाहिँ हुन्छ नि एउटा चाहिँ सम्बन्धमा चाहिँ खाट आएर अर्थात् त्यो बिछोड भएर त्यस्तो सोच्नु भएको कि के हो?
होइन त्यस्तो मैले अब त्यस्तो होइन, मैले त्यस्तो त उ गर्दैन थिएँ, तर कसैले जिस्कायो भने मैले गाली गर्थेँ क्या, नराम्रो शब्दले गाली गर्थेँ नि, त्यो भएर नि होला कि।
ए
बिहा गर्ने त मैले सोध्दैन थिएँ नि त्यो बेला, त्यो
ए
भनेपछि तपाईँको बोली सुनेपछि केटाहरू सबै टाढैदेखि भागिहाल्थ्यो होइन?
सोधै नसोध्थेँ, मैले गाली गरिहाल्थेँ त।
यहाँलाई चाहिँ के गाली गर्नु भएन पछि?
आहा खै भाग्यमा लेखेर त केही भएन।
तपाईँहरूको उमेर चाहिँ कति फरक छ, कति वर्षको अन्तर छ?
1.5 वर्षको मभन्दा कान्छो हुन्छ यहाँ।
ए उमेर पनि उस्तै उस्तै रहेछ है। ए हो नि, एक वर्षले कान्छो।
हजुर
के छ तपाईँहरूलाई त के अरे आफूभन्दा जेठी बुढी चाहिँ जेठो उमेरको भयो भने माया धेरै गर्छ भन्छ नि, कति माया गर्नुहुन्छ तपाईँलाई?
बुढी भन्न सहिलो हुन्छ,
माया गर्छ।
हो, कसले धेरै माया गर्छ तपाईँहरू दुइटामा चाहिँ?
खै
थाहा भएन त, तौल्न मिल्ने भए तौल्नु हुन्छ नि,
अनि तपाईँहरूको विवाह भइसकेपछि कहिले कसो मनमुटाव यसो झै झगडा भएको छ कि नै त?
त्यस्तो भएको छैन,
त्यस्तो त हुँदैन।
त्यस्तो भएको छैन अहिलेसम्म नि।
जाँडो स्याएको हो।
झगडा गर्नु न कहिलेकाहीँ?
के कारण
कहिले कहिले केही केही कुरामा त्यस्तो भइहाल्छ, तर त्यस्तो झगडा गर्ने कुटाकुट गर्ने त्यस्तो
अनि तपाईँहरू दुईजना विवाह भइसकेपछि अहिलेसम्म कतिको खुसी अथवा मिलेर बसिराख्नु भएको छ?
मिलेरै बसेको छ,
मिले जस्तो लाग्छ क्या हामीलाई त। खै
नत्र छुट्टिएर बस्नुपर्ने हो।
अनि तपाईँहरू विवाह भइसकेपछि एकअर्काकै छुट्टिएर जानु भएको छ कि नै बाहिर?
इन्डियासम्म गएको
इन्डिया जानुभयो यहाँ असारमा बिहा गरेपछि साउनमा इन्डिया जानुभयो। त्यहाँदेखि खै कति महिनाको आउनुभयो, लगभग 9-10 महिनाको आउनुभयो होला।
ए
त्यहाँपछि 1-2 महिनापछि जानुभयो, त्यहाँ धेरै जानु भएन होला। त्यहाँपछि फेरि म गएँ, फेरि बाबु जन्मिएको थियो, बाबुलाई वर्षको लगेर गएँ, 1.5 वर्षको, 2-4 महिना बसेँ। अनि यहाँ इन्डियाको पनि धेरै बिमारी भएको भए गर्नुभयो, त्यहाँदेखि ल्याएर आएको पनि लगभग 5 वर्ष भयो।
ए अनि मैले एउटा कुरा सोध्न बिर्सेछु, तपाईँहरूले जस्तो बिहा गर्नुभयो नि, बिहा गर्दाखेरि चाहिँ म्याडमलाई चाहिँ तपाईँले कहाँ लिएर जानुभयो?
घर।
अनि यहाँले जग्गा किन्नु भएको थियो नि तापा, आफ्नो तापा कि यहाँ त कमाएर किनेको जग्गा हो।
ए पछि चाहिँ तपाईँले कमाएर किन्नु भएको थियो?
हजुर, पहिले बिहा गर्नु पहिले
त्यही असारमा जग्गा पास गर्नुमा त्यसरी बिहा भएको।
ए अनि तपाईँको बिहा गर्दाखेरि त मतलब यहाँ कसैको घरमा बसेर काम गर्ने अवस्थामा त हुनुहुन्न थियो त्यति बेला होइन?
छैन।
पहिला सानो उमेरमा गर्नुभयो।
हजुर,
ए पछि त्यो जग्गा चाहिँ कसरी किन्नुभयो?
इन्डिया काम गर्ने उसमा नोकरी गरेर काम गरेर।
ए भनेपछि तपाईँ जस्तो यहाँ आउँदाखेरि चाहिँ लगभग 12-13 वर्षमा चाहिँ आफ्नो ठाउँ भेट्टाउन सफल हुनुभयो होइन?
हजुर,
त्यहाँदेखि चाहिँ इन्डियातिर लाग्नुभयो फेरि?
गाउँतिर बस्यो, पछि गएको इन्डियाबाट गाउँतिर बसेर 2-3 वर्ष गाउँ बसेँ, त्यसपछि बल्ल इन्डिया गएको।
ए कति वर्ष जति बस्नुभयो इन्डिया? ए 2-3 वर्ष जति बस्नुभयो है।
ठिकै। हजुर
अनि पछि चाहिँ आफै त्यो आफै कमाएको पैसाले चाहिँ घर जग्गा किन्नुभयो, जग्गा किन्नुभयो है।
हजुर हजुर
ए इन्डिया गएर आइसकेपछि उहाँसँग बिहा भएको है?
हजुर,
बिहा गरेपछि एकपटक जानुभयो?
दुईचोटि त्यस्तो केही छैन।
ए
त्यसो भए यही खुसियालीमा सारङ्गी बजाएर गुनगुनाउनुहोस् है त तपाईँहरू दुईजना। ल हस् हजुर, ल हस्।
गुनगुनाउने हे जुनवानी औँलाले इसाराले मन मेरो बुझेन नजरै जुदाइदेऊ है। टिक्का गर, टुक्का गर।
एकचोटि दुईजनाले गाउनु न, एउटै
जान्दैन कि के गाने
गाइदिने तपाईँ वन पाखाको गर्नु गीत गाउनुहोस् न।
जुवा तारे के भन्ने मलाई
भन्नुहोस् कि डर जान्दैन।
हे पानीमा परेछ इन्द्रेणी, परेछ इन्द्रेणी, झम्काले भो लागिन निन्द्रानी, छिनको छिन
आह्वान एउटा अरू थपिदिनुहोस् त।
मिलन जानिन के गरे
खाने भई खल्पानी सारेर, खल्पानी सारेर जाने भए जाउ माया मारेर, छिनको छिनैमा भेटभो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेटभो माया के भनी बोलाउ म पहिलो दिनैमा।
कहिले
तपाईँको साँच्चीकै यस्तै भएको थियो पहिलो दिनैमा? के भनी बोलाउ म पहिलो दिनैमा होइन?
हजुर
के जो तपाईँको बाल्यकालको जो प्रेमको समयको बेला भएको थियो त्यो अनुसारको गीत गाउनुभयो के ल है।
तपाईँले कहिलेकाहीँ चाहिँ म्याडमलाई यसो सुनाउनुहुन्छ कि नै, यसो घरमा फुर्सदमा भएको बेलामा सारङ्गी बजाउने मान्छे कहिलेकाहीँ कस्तो बज्यो, सारङ्गीको स्वर कस्तो आयो भनेर यसो गिटार सुनाइदिनुहुन्छ कि नै कहिलेकाहीँ सुनाइदिनुहुन्न?
बजाउँछ बनाएपछि यसो नयाँ बनाएपछि
हजुर।
भाका विचार गर्नु
बजाउनुहुन्छ।
ए
कहिले कसो तपाईँ पनि सारङ्गी बजाउने सिक्ने कोसिसमा हुनुहुन्छ कि नै त? गर्नु भएको छैन?
कहिले सक्दैन।
कोसिस गर्नु भएको छैन?
अनि उमेरले तपाईँ चाहिँ जेठी, उहाँभन्दा म अलिकति जेठी छु भन्नुभयो होइन?
हजुर
अनि तपाईँ आफैले पनि भन्नुभयो अघि एकदम लजालु हुनुहुन्थ्यो यहाँ चाहिँ भन्नुहुन्थ्यो होइन?
हजुर।
अनि बिहे गरेपछि चाहिँ लजाउनु भयो कि नै चाहिँ बिहे गरिसकेपछि पनि लजाउनुहुन्थ्यो तपाईँसँग?
लजाउनु भएन है।
होइन, हुन्छ नि कहिलेकाहीँ त्यस्तो घटना चाहिँ।
लजार के गर्नु
बिहे भएपछि चाहिँ के भयो, बिस्तारै लजाउन छोड्नु भयो होला कि के भएको थियो भनिदिनु त म्याडम तपाईँलाई।
खै थाहा भएन कि त लजाएको त।
थाहा भएन।
लजाउनु भएन त्यति बेला बिहे भइसकेपछि चाहिँ?
लजाउनु भएन। कोही कोही केटीहरूको फोन आएपछि भरि मोबाइल उठाउनु न त मलाई दिनुहुन्थ्यो।
ए
अनि उठाएपछि के कस्तो के आवाजमा आउँथ्यो फोन केटीको?
होइन त्यस्तै अब आफ्नो दिदीबहिनी त्यसो होइन, नचिने नम्बर भएपछि अब जसको आए पनि अब मलाई दिनुहुन्न कि।
ए
कोही कोही रङ नम्बर पऱ्यो भने चाहिँ नि केटीहरूको आइमाईहरूको त्यस भए पनि नउठाउने कि, पहिले पहिला अब त उठाउनुहुन्छ।
ए ए
अनि तपाईँ पनि दिनुहुन्थ्यो यता केटाको फोन आयो भनेपछि यता
म त दिन्न थिएँ।
मार्यो।
अनि ससुराली आउँदाखेरि, पहिलोचोटि ससुराली आउँदाखेरि चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो महसुस भएको थिएन, लाज लाग्यो जस्तो कस्तो के भएको थियो?
ल ल भएको थियो सुरु सुरुमा त
हो नि? ए लजाउनु भएको थियो म्याडम यहाँ ससुराली आउनु बेलामा?
खै त्यो बेला भोलिको सर।
हो नि?
हजुर हो नि त, भर्खरै पनि भोलिको ख्यालै भएन
ए
त्यसो भए तपाईँ चाहिँ बुवा आमासँग सल्लाह नगरिकन सिधै उहाँ जानुभयो होइन?
बिहा गर्ने बेला।
हजुर हजुर।
होइन आमा त मैले भनेको थिएँ,
ए अनि कस्तो केटो, खानदान कस्तो छ कि छैन, कस्तो के छ, व्यवहार कस्तो सोध्नु भएको थियो।
सोध्नु त अब आमाले सोधेपछि अब के भन्ने, आफूले मन परेपछि।
अनि तपाईँ के भन्नुहुन्थ्यो, यो किलोको छोरो मलाई त मन पर्यो जस्तो सुकै भयो भने भन्नुभयो होइन?
हजुर
ल ठिक छ। र
अब त्यो चाहिँ खास अघि नै मैले उ गरेको, तपाईँको त्यो बिहे हुँदाखेरि चाहिँ कसरी भयो, जस्तो तपाईँलाई यहाँहरू आएर भगाएको उहाँको?
होइन भगाएन। यता पनि हाम्रो आमालाई भनेको थिएँ मैले।
सल्लाहले
अनि आमाले अब बाले भाइले भन्नुमा थाहा भइगयो। अनि उता पनि अब यहाँले आफन्ती बाउ बगाल आमा बाबाले बोलाउनु भएको थियो। उता त सबै निम्तो थियो, फैस काटेर सुन्थ्यो र थाहा थियो, मैले भनेको थिएँ।
ए ए अरू के छ?
नारायण पौडेल घरमा होइन? एकदमै ए आफ्नै घरमा।
घरमा होइन, घर त आफ्नो घर हो, त्यहाँ बस्नुहुन्थ्यो नि त्यतिखेर।
के तपाईँलाई विवाह गरिसकेपछि मैले श्रीमतीले पाल्न सक्छु, अब त सबै चिज सक्छु भनेर हिक्मत चाहिँ लिनुभयो होइन?
ल्याउनै पऱ्यो के बड्डो हुनलाई।
लिनु पऱ्यो है। एकदमै। अनि तपाईँ पनि म योसँग विवाह गरिसकेपछि मलाई त पाल्छ है भन्नेमा थियो कि, अथवा होइन म सिप सिकिसकेको छु, आफै सिप सिकेर चाहिँ आफ्नै चाहिँ ज्यान पाल्छु, श्रीमानको ज्यान पाल्छु भनेर के हो त्यसमा जानुभयो?
त्यस्तै सोच्थेँ त, सोचेको भएन त्यति हो।
ए सोच त्यस्तै सोच्नु भएको थियो एकदमै।
हजुर
र हामी अन्त्यतर्फ आइसकेका छौँ होइन र?
हजुर
ल अन्त्यमा जाँदा जाँदै के छ तपाईँले सुझाव सल्लाह दिनुपर्ने होइन, यस भिडियो हेर्नुहुने सम्पूर्ण आदर।
भन्नु सर, म जान्दैन नि सब हेर्नु।
यस भिडियो पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सबलाई मेरो सम्झना हेरिदिनु होला भन्ने। कन्ट्याक्ट नम्बर 9812809534। कसैलाई सारङ्गी चाहियो भने कन्ट्याक्ट गर्नु होला। ठेगाना बंगलाचुली 3 4 पर्छ यो काभ्रे।